हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, एसुस कम्पनीले आफ्नो एसुस जेनफोन 6 लाई चाहिँ अलरेडी लन्च गरिसकेको छ। स्पेसली यिनीहरूको क्यामेरा चाहिँ एकदमै हाइलाइट गरेका छन्। यिनीहरूले चाहिँ एउटा डिफ्रेन्ट तरिकाको फ्लिप अप या फ्लिप क्यामेरालाई चाहिँ युज गरेका छन्। साथीहरू, हुन त यो कन्सेप्टलाई चाहिँ हामीले चाहिँ नयाँ चाहिँ भन्न मिल्दैन, किन भनेपछि यो कन्सेप्ट चाहिँ हामीले पहिले नै देखिसकेको, जुन चाहिँ सामसुङ ग्यालेक्सी A80 को। सामसुङ ग्यालेक्सी A80 मा चाहिँ हामीले चाहिँ हल्का चाहिँ मतलब स्लाइड गरेर अनि त्यो क्यामेरा चाहिँ रोटेट हुन्थ्यो भनेपछि यसमा चाहिँ अटोमेटिकली क्यामेरा चाहिँ आफै अप आउँछ, त्यसपछि त्यो रोटेट हुन्छ या चाहिँ फ्लिप हुन्छ, पछाडिबाट चाहिँ सट्ट फर्केर अगाडि आउँछ। यसमा पनि 48 मेगापिक्सल प्लस 13 मेगापिक्सलको हामीले सेल्फी या चाहिँ प्राइमेरी क्यामेरालाई देख्न सक्नेछौँ। साथमा साथै हामीले चाहिँ विभिन्न अटो फोकस तथा एक्सन क्यामेराहरूलाई यसमा देख्न सक्नेछौँ र कम्पनीको भनाइअनुसार नाइट मोडमा एकदमै राम्रो छ, जुन चाहिँ नाइटमा चाहिँ हामीले फोटोहरू खिच्यौँ भने एकदमै राम्रो देखिनेछ। साथीहरू, आज हामी यो मोबाइलको कन्फिगरेसनको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। एसुस जेनफोन 6 को यदि हामीले चाहिँ डिस्प्लेको कुरा गर्ने हो भने 6.4 इन्चको IPS LCD plus full HD display हामीले यसमा देख्न सक्नेछौँ। भनेपछि कम्पनीले यसलाई चाहिँ अल स्क्रिन डिस्प्ले नाम दिएको छ। 19.5:9 को एस्पेक्ट रेसियो रहेको छ भनेपछि हामीले यो मोबाइलमा चाहिँ गोरिल्ला ग्लास 6 को प्रोटेक्सन देख्न सक्नेछौँ। यदि हामीले यसको चाहिँ डिजाइन र लुक्सको कुरा गर्ने हो भने यो चाहिँ एकदमै राम्रो डिजाइन देखेको छ साथी, जुन चाहिँ ग्लास बडी रहेको छ भनेपछि एल्युमिनियम फ्रेम रहेको छ। यसै गरी यदि हामीले चाहिँ यसको क्यामेराको कुरा गर्ने हो भने चाहिँ यसलाई चाहिँ फ्लिप क्यामेरा भनेको छ, जुन चाहिँ फ्लिप क्यामेरा यसमा रहेको छ। र साथीहरू, यसको चाहिँ फिङ्गरप्रिन्ट चाहिँ हामीले चाहिँ पछाडि देख्न सक्छौँ, जुन चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट नभइकन हामीले चाहिँ यसको जुन फिङ्गरप्रिन्ट चाहिँ पछाडि क्यामेराको तल देख्न सक्नेछौँ। ओभरअल साथीहरू, यो मोबाइल चाहिँ लुक चाहिँ राम्रो नै छ, एउटा नयाँ कन्सेप्ट चाहिँ लिएर आएको छ। म उसको जुन क्यामेराको भनौँ, जस्तै हामीले चाहिँ 48 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा पनि ल्याउन सक्नेछौँ। यदि हामीले यसको प्रोसेसरको कुरा गर्ने हो भने प्रोसेसर पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ स्न्यापड्रागन 855 को प्रोसेसर रहेको छ। भनेपछि यदि हामीले यसमा चाहिँ ऱ्याम र रोमको कुरा गर्ने हो भने 6 GB RAM र 8 GB ऱ्याममा चाहिँ आउनेछ। ऱ्याममा चाहिँ दुईवटा भेरिएन्ट्सको ऱ्याम हुनेछ। भनेपछि यसै गरी हामीले चाहिँ यिनीहरूको चाहिँ रोमको कुरा गर्ने हो भने चाहिँ यो दुईवटा भेरिएन्ट्स पनि आउनेछ, 64 र 128 GB को स्टोरेजको साथमा। र साथीहरू, एसुस जेनफोन 6 को चाहिँ स्पेसल भनेको चाहिँ यसको ब्याट्री चाहिँ साथीहरू, ब्याट्री चाहिँ यसको चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 5000 mAh ब्याट्रीको साथमा 18 वाटको चार्ज रहेको छ, जुन चाहिँ चार्ज चाहिँ 4.0 चाहिँ सुपर चार्ज रहेको छ। र साथै यसै गरी हामीले यसको क्यामेराको कुरा गर्ने हो भने मैले तपाईँलाई भनिसकेँ, यसमा चाहिँ जम्मा दुईवटा क्यामेरा छ, जुन चाहिँ 48 प्लस 13 मेगापिक्सलको। 48 मेगापिक्सलको यदि हामीले एपर्चरको कुरा गर्ने हो भने f1.8 को एपर्चर रहेको छ। भनेपछि यसै 13 मेगापिक्सलको चाहिँ f2.4 को एपर्चर रहेको छ। र साथीहरू, कम्पनीको भनाइअनुसार यो चाहिँ नाइट मोडमा चाहिँ एकदमै राम्रो चाहिँ फोटो खिच्ने, त्यसै गरी HDR फोटोहरू पनि एकदमै राम्रो खिच्नेछ। र साथीहरू, अहिलेसम्म हामीसँग चाहिँ कुनै पनि यस्तो लिक्स र रुमरहरू छैन कि यो मोबाइल चाहिँ कहिले नेपालमा लन्च हुन्छ या लन्च हुँदैन भन्ने बारेमा, तर हामीलाई आशा छ कि सायद यो मोबाइल पनि नेपालमा चाहिँ छिटो नै लन्च हुनेछ। र साथीहरू, यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने यसलाई चाहिँ उनीहरूले चाहिँ युरोपमा अलरेडी लन्च गरिसकेका छन् र जुन चाहिँ यिनीहरूको चाहिँ नर्मल जुन मोबाइल छ, जस्तै 6 GB RAM र 64 GB ROM भएको मोबाइललाई चाहिँ उनीहरूले चाहिँ 499 युरोको चाहिँ प्राइस राखेका छन्। र साथीहरू, यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, तपाईँले यो भिडियोहरू साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। दैनिक टेक्नोलोजी सम्बन्धी अपडेट हुनलाई टेक नेपाली च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.